कहाँबाट आउनुभयो बजै?
पाथीभरा।
पाथीभरा?
हजुर।
ए, कतिजना आउनुभयो अरे?
15-16 जना।
15-16 जना। तपाईँहरूको यो त्यो पाटामा यस्तो यो सती घाटो अनि यस्तो किसिमको कार्यक्रम हुन्थ्यो हुन्थेन?
छैन। पहिला
पहिले पहिल्यै थियो। कति वर्ष अगाडि थियो?
20-25 वर्ष अगाडि।
20-25 वर्ष अगाडि चाहिँ हुन्थ्यो। जो यसको जगेर्ना गर्ने मान्छेहरू नै लोप भएर गयो।
अनि अझै हजुर।
20 वर्ष 30 वर्ष पछाडि भनेपछि एउटा पुस्ता नै हरायो है। अहिले तपाईँहरूलाई चाहिँ यो हाम्रो आफ्नो संस्कृति, आफ्नो संस्कार, आफ्नो पहिचान हो, हेर्नुपर्छ बुझ्नुपर्छ भनेर आउनुभएको हो।
त्यही भएर हामीले हेर्न आएको। हजुर।
कस्तो लागिरहेछ यो सती घाटो तपाईँहरूलाई?
रमाइलो लागिरहेछ, रमाइलो लागिरहेछ।
हजुर, रमाइलो लागिरहेछ। गीत बुझ्नु भएको?
अह, मैले बुझेन।
गीत त बुझ्नु भएको।
मम्मीहरूले बुझ्नु भयो होला, हामीले बुझेको छैन। हजुर, सबै थाहा छ।
ल, धेरै धेरै धन्यवाद।
हस्।
तपाईँहरू त्यति परबाट चाहिँ यहाँसम्म चाहिँ है घाटो हेर्न आइदिनु भयो, स्वागतसँगै धेरै धेरै धन्यवाद है। तपाईँहरू सबैजना सिचोरबाट हो? सिचोरबाट आउनु भएको? उहाँ बुढी आमा पनि आउनु भएको रहेछ। कतिजना आउनु भएको छ तपाईँहरू?
यहाँ बसेको जति सबै, यहाँ बसेको जति सबै।
हजुर, यहाँ बसेको जति सबै। कति बेला आउनु भएको थियो?
कति 7 बजीतिर आइपुग्यो नि।
ए, 7 बजीतिर। ए ल, धेरै धेरै धन्यवाद आइदिनु भयो है। कहाँबाट आउनु अरे?
उतिढुङ्गाबाट आएको काका।
बुढी ढुङ्गाबाट।
हजुर
ए, मलाई काका पर्छ?
काका हो, लामा कान्छा छोरी हो म।
हो ए, हो र? ए ल छोरी, ल धन्यवाद है।
Thank you काका।
नाम के हो? नाम परिचय?
मेरो गीता गुरुङ हो।
गीता गुरुङ हो। ए ल, उहाँ त भान्जी हो। अनि तपाईँ कहाँबाट आउनुभयो?
म पनि उदिनढुङ्गैबाट हो, उदिनढुङ्गाबाटै हो।
हजुर, उदिनढुङ्गैबाट हो। ए, कतिजना आउनु भएको छ तपाईँहरू?
हजुर,
कतिजना आउनु भएको छ?
हामी त 6-7 जना होला।
6 जना छ हामी।
10 जना जति छ। ए, कति बेला आउनुभयो?
हजुर,
कति बेला आउनुभयो?
हामी आएको भएर 2 घन्टा जति, 2.5 घन्टा भयो होला।
तपाईँहरूले घाटो यो नाच योभन्दा अघि कहिले देख्नु भएको थियो अनि तपाईँहरू समावेश हुनुभएको थियो घाटो कार्यक्रममा?
म त थिइनँ, यो मेरो फर्स्ट टाइम हो। युट्युबहरूमा चाहिँ हल्का हेरिन्थ्यो, रियलमा चाहिँ यो फर्स्ट टाइम हो मेरो।
होइन, रियल यसरी। ल, धेरै धेरै धन्यवाद। आफ्नो आफ्नो संस्कार, आफ्नो संस्कृतिको यो पहिचान हो, हामी सबैले जगेर्ना गर्नुपर्छ।
है। ओहो मिना दिदी, ल दर्शन गरेँ।
ल आशीर्वाद भयो ल।
दिदी कता हुनुहुन्छ? धेरै वर्षपछि मैले देखेँ, हामी त बचपनमै छँदाखेरि तपाईँलाई देखेको।
म त अहिले लन्डनतिरै छु।
हजुर हजुर।
जबको सिलसिलामा
अनि कहिले आउनु, छुट्टी आउनु भएको थियो?
छुट्टी आएको
विशेष यो हाम्रो पर्वको अवसर पारेर आउनु भएको रहेछ, खुसी लाग्यो।
छुट्टी भएको यो त्यही एकदमै एकदमै मलाई इच्छा थियो।
हजुर
कति वर्षमा चाहिँ यो सती घाटु हेर्न पाइयो।
हजुर
म आज चाहिँ भाग्यमानी भन्नुपर्छ होइन, त्यही हो है त।
हजुर हजुर। यो रियल्ली भन्नुपर्दाखेरि घाटु चाहिँ हजुरले कति वर्ष पछाडि देख्नुभयो?
मैले खास यो गाउँमा चाहिँ त यति भनेर त भन्न सकिनँ, त्यो 31-32 वर्ष जति भयो कि यहाँ घाटु ननाचेको।
ए अनि दिदी हाम्रो यो कल्चर, हाम्रो यो संस्कृतिलाई यसरी जगेर्ना गर्नुपर्छ भन्ने विषयमा चाहिँ हजुरको कस्तो मान्यता छ?
म चाहिँ एकदम सपोर्ट छु, किनकि हिजो म पनि सांस्कृतिक कार्यक्रम गरेर हिँडेको मान्छे।
हजुर हजुर एकदम।
त्यसैले गर्दा मलाई चाहिँ यो घाटुदेखि लिएर जुन पनि सांस्कृतिक कार्यक्रमहरू हुन्छ नि, सबै एकदम मनपर्छ मलाई।
हजुर हजुर हजुर
म सधैँ यसमा पोजिटिभ छु होइन।
हजुर हजुर
र तपाईँको पत्र भनौँ न, तपाईँको न्युजलाई पनि म एकदम फलो गर्छु।
हजुर धन्यवाद।
धेरै तपाईँ यो एरियाको चाहिँ घटना अथवा बढ्दो अथवा घट्दो कुराहरू चाहिँ तपाईँले सबै चाहिँ सप्लाई गरिरहेको हुन्छ।
हजुर हजुर
त्यसमा चाहिँ एकदम खुसी लाग्छ। तपाईँलाई धेरै धेरै आशीर्वाद छ, एकदम सम्झना छ, अझै प्रगतिको शुभकामना।
धन्यवाद दिदी। हजुर हजुर हजुर।
म एकदम सपोर्ट छु, सपोर्टमा छु।
ल धेरै धेरै धन्यवाद दिदी।
हस् त, Thank you.
ल हजुरलाई स्वागत छ है। ल सती घाटोको विषयमा हजुरलाई केही थाहा छ भने केही जानकारी?
छोप्रा सिरानचोक 5 भागेमा सञ्चालित यस सती घाटुको विषयमा मसँग ज्ञान भएको केही मैले चाहिँ तपाईँहरू अगाडि चाहिँ प्रस्तुत गर्दैछु।
हजुर सिरानचोक। हजुर
यो घाटु सती घाटु भन्ने अथवा घाटु भन्ने परम्परा गुरुङहरूको एउटा महान पर्वको रूपमा चाहिँ मान्दै आएको छ।
हजुर भन्नुहोस्।
यो आँखा चिम्लिएर नाच्ने कारणले गर्दाखेरि अरू जातित्वहरूले यसलाई चाहिँ नि यो के नाचेको होला, यो त्यसै नै घुमेको भनेर चाहिँ नि खिल्ली पनि उडाउँछ। तर यो त्यस्तो होइन, यो वास्तविक धार्मिकसँग यो चाहिँ नि सम्बन्धित छ।
हजुर
जसमा रामायण सम्बन्धीमा जुन घाटोमा रामायण सम्बन्धी हुन्छ, यो गीतै गीतले यसको खास अर्थ हिउँरो चोली बरै चोली आएला भन्ने शब्द चाहिँ नि हिमाल धार्मिकमा चाहिँ नि जोडिएको हिमालसँग सम्बन्धित हिमाल चुलीको महत्त्वबाट त्यहाँबाट धार्मिक चाहिँ हाम्रो सम्म कल्चरलाई चाहिँ जनाउँदै यसरी चाहिँ गीत गाएपछि कस्तो शक्ति होला यो सती घाटोको। त्यसपछि केही अज्ञानता त्यो व्यक्तिले आफ्नो प्रस्तुति चाहिँ मनैभित्रबाट जागेर आएर ऊ चाहिँ डान्स गर्न थाल्छ। उसले डान्स गर्ने प्रक्रिया यो नौलो कुनै उसले चाहिँ रचेर गरेको होइन, यो धार्मिक परम्परा चाहिँ आधारित मानाइ चाहिँ भगवान्हरूको यो निगाह भनौँ अथवा प्रस्तुत भनौँ, यसरी चाहिँ यो भएको हो।
भगवान्ले सरस्वतीले जसलाई रचेको छ।
कसलाई रचेको छ त्यसरी नाच्छ। जसमा गीत सुरु भएपछि घनछरी आफै चाहिँ नि आफू बसेको ठाउँबाट उठेर हातको चुर्का मारेर यस तरिकाले चाहिँ कम्मर मर्काई मर्काई चाहिँ नाच्छन्। जसमा योलाई मान्छेहरूले यो सिम्पल ठानेको हुन्छ, तर वास्तविकता यसमा धार्मिक गीतको चाहिँ नि लयहरू त्यसमा परिपक्व र पुग्दो किसिमको चाहिँ नि भएन भनेदेखि यसमा पनि कुनै नचाहिँदो चाहिँ घटना पनि घट्न सक्छ। यो भनेको एकदम धार्मिक सम्बन्ध हो। कति शक्तिशाली चाहिँ नि हाम्रो कल्चर गुरुङहरूको मान्ने चाहिँ कल्चर यतिकै महत्त्वपूर्ण कल्चर छ कि यसमा हामी त्यसकारण आत्मविश्वास गर्छौँ। हामी चाहिँ पूर्णिमाको दिनमा गुरुङहरू चाहिँ नि आफ्नो पितृबाईहरूलाई चाहिँ नि पूजा गर्नुको साथसाथै यस्तो गीतहरूमा चाहिँ नि भुलेर हामी चाहिँ नि यसरी चाडपर्वलाई रमाइलो तरिकाले चाहिँ नि मनाइरहेका हुन्छौँ।
हजुर, धुर्ने कार्यक्रममा चाहिँ के के कामहरू हुन्छ?
कुखुरा मथाउने, कुखुरा पुज्ने र बाछा बन्धन या गुरुलाई चाहिँ मनाउने, बाछा बन्धन गर्ने।
हजुर, के के पुज्ने कामहरू हुन्छ? हजुर हजुर। भोलि एक दिन तपाईँले यो जुन कार्यक्रमको यो अन्तिम कर्म धुर्ने कर्म गरिसकेपछि चाहिँ तपाईँको ड्युटी, तपाईँको जिम्मेवारी पुरा भयो, गुरुबाको जिम्मेवारी पुरा भयो।
हजुर, जिम्मेवारी पुरा, हजुर, मेरो जिम्मेवारी पुरा भइहाल्यो।
ल, धन्यवाद छ।
आधा मिनट राखिदिउँ कि अरूले सकिँदैन।
सोल्टी राजा नमस्कार। नमस्कार। तपाईँ एउटा भोपु शिक्षक पनि हुनुहुन्छ र सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ र यो भागे गाउँमा सत्य घाटो कार्यक्रम ल्याउनुपर्छ र उत्थान गर्दै यसलाई संरक्षण गर्दै लानुपर्छ भन्ने सोच चाहिँ सुरुमा चाहिँ तपाईँमा आयो भन्ने चाहिँ मैले सुनेको छु हैन। यो सत्य घाटो कार्यक्रम आयोजना गर्नु भनेको अहिलेको यो युग र अहिलेको यो पुस्तामा तपाईँको एउटा कुनै मानिसले चाहिँ सगरमाथा चढेर एउटा इतिहास रच्नु जस्तो तपाईँले यो कार्यक्रमलाई यति हर्ष र उल्लासपूर्ण तरिकाले चाहिँ सक्सेस पार्नु भएको छ, यसमा तपाईँलाई कस्तो महसुस भइरहेको छ?
नमस्ते। खास गरी त यो हामी तमु जातिहरू यो लोपान्मुख संस्कृति हो, संस्कार हो।
हजुर
यो ट्रेडिसनल रूपमा, यो टिपिकल रूपमा यो हामी गुरुङ जातिहरूमा एकदमै पपुलर हो।
हजुर
तर समय सापेक्ष यो अहिले लोप हुँदै गयो र आधिकारिक रूपमा त 16औं शताब्दीबाट चाहिँ यो घाटो नाच हामी तमु जातिहरूमा चाहिँ नाच्न सुरु गरेको भन्ने कुरा त छ।
हजुर
तापनि अहिले पछिल्लो समयमा कतिपय गुरुबाहरू बितेर जानुभयो र शिक्षाहरू पनि बितेर जानुभयो र यो अति नै अप्ठ्यारो छ यो, त्यस कारणले गर्दा यो पनि लोप हुँदै गएको हो।
हजुर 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 हजुर
र यो घाँटो नाचलाई हामीले चाहिँ अथवा हाम्रो यो संस्कारलाई चाहिँ उत्थान गर्नुपर्छ, यसलाई जगेर्ना गर्नुपर्छ भन्ने सोच चाहिँ मबाट नै आयो र हामी सबै साथीहरू एक आपसमा बैठक बसेर हामी अगाडि बढ्यौँ।
हजुर
र हाम्रो परिप्रेक्ष्यमा हाम्रो गाउँको सवालमा हाम्रो गाउँमा चाहिँ गुरुबाउ नहुनाले अन्त्यबाट गुरुबाउ खोजेर भए पनि 3 सालसम्म हामीले नचाएर चौथो वर्ष पाँचौँ वर्षदेखि हामी आफैले नै नचाउन सक्छौँ र नचाउन सक्नुपर्छ, यो संस्कारलाई जोगाएर राख्नुपर्छ, जोगाउनुपर्छ भन्ने चाहिँ मान्यता लिएर हामी अगाडि बढेको हो।
हजुर हजुर हजुर
अब घाँटोको कुराकानी गर्दाखेरि यो वास्तवमा भने यो घाँटो 3 प्रकारको हुन्छ।
हजुर
कुसुम घाँटो भन्नाले कुसुन्डा घाँटो, सती घाँटो र बाह्रमासे घाँटो।
हजुर हजुर हजुर
बाह्रमासे घाँटो भन्नाले तपाईँको जुन कुनै पनि समय जहीँ कहीँ पनि नचाउन सक्यो जति बेला पनि।
सत्य
अब कुसुन्डा घाँटो भनेको चाहिँ गीतै गीतले नै मर्ने, गीतै गीतले नै बिउतने गीत।
हजुर
सती घाँटो भन्नाले चाहिँ मैले थाहा पाए अनुसार हिजोको पुर्खाहरूले भन्नुभयो अनुसार चाहिँ परशुराम राजा र रानी रूपवतीको जीवनमा आधारित यो कहानी हो, यो गीत हो।
हजुर हजुर
र परशुराम राजा शिकार खेल्न जाँदा छोरा पायो, शिकार खेल्न जाँदाखेरि वनमा मृत्यु भयो, लडाइँमा मृत्यु भयो।
हजुर
त्यो बेलामा रानी चाहिँ रुवावासी भयो र रानी पनि अब मेरो श्रीमान त गयो गयो, म किन बच्नु छ भनेर रानी पनि सती गएको भयो कारणले गर्दाखेरि सती घाटो नामकरण दिएको।
हजुर हजुर सती घाटो भन्ने चाहिँ यसरी नाम यसरी। हजुर
र अर्को कुरा तपाईँ आफूले यहाँ देखिहाल्नुभयो, अब गीतै गीतले आँखा चिम्लाउने हो र गीतै गीतले नै आज देख्नुभयो यो चण्डी थान, यो चण्डी भनेको यो अति नै हामीहरूको लागि यो महत्त्वपूर्ण स्थान हो।
हजुर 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 हजुर
यो हामीले त्यत्तिकै चण्डी पूर्णिमाको दिनमा हामीले त्यत्तिकै पूजा पनि गरेका छैनौँ।
हजुर
ती घटुनसारीहरूको ती घाँटो नाचको यहाँ स्मरणमा हामीले यहाँ चाहिँ पूजा गर्ने गर्छौँ।
हजुर हजुर
हिजो परापूर्वकालदेखि हो र अहिले भर्खरै हामीले चाहिँ चाहेर पूजा गरेको होइन। र तपाईँले देख्नुभयो अब पहिले गाउँको छोरीबहिनी मामतीको तर्फबाट एउटा भाले काटियो अछिता मन्साएर, र दोस्रो चरणमा दुवैवटा घरसारीहरू, एउटा राजा एउटा रानी, दुवैको तर्फबाट कुखुरालाई मन्साएर अक्षता दुबो पाती दिएर उनीहरूले नै चुडाएर चण्डीमा चढाएपछि उनीहरूको दुवैजनाको आँखा खुल्यो।
हजुर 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 आँखा खुल्यो।
तपाईँले सबैले यहाँ देखिहाल्नुभयो।
हजुर हजुर
यो भनेको एउटा अहिलेको परिप्रेक्ष्यमा अहिले 21औं शताब्दीको अन्त्यमा यस्तो देख्नु भनेको एउटा अचम्मित कुरा पनि हो।
एकदमै। अन्ततोगत्वा आज यो धुर्ने कार्यक्रम पनि सम्पन्न भइसक्यो र अब यो कार्यक्रम यति मजासँग अझै 10, 11, 12 त यति मजाले सक्सेस भयो होइन, यति रमाइलोसँग भयो।
सम्पन्न भयो।
अरू दिन त अभ्यासको जुन कार्यक्रम थियो होइन, यो 3 दिने कार्यक्रम त एकदमै हर्ष उल्लासका साथ सक्सेस भयो। अब यो हामीले आजको दिनमा यो धुरी पनि सक्यौँ र अब यो धुरी सकिसकेपछि अब फेरि हाम्रो चाहिँ एउटा काम बाँकी रहन्छ, त्यो चाहिँ घाटो खोइ भन्ने।
हजुर, घाटो खोइ।
यो घाटो खोइ चाहिँ अब चाहिँ कति समय पछाडि चाहिँ गर्ने भन्ने योजना छ तपाईँहरूको?
अब सम्भावना तपाईँको हिजो परापूर्वकालदेखि चलेको हिजोको बाबुबाजेहरू हामीभन्दा अघिल्लो पिँढीका दाइ भाइ दिदी दाइ दिदी बहिनीहरूले दिदीहरूले गर्नुभएको कार्यक्रम हो। यो खोइ खाने चलन चाहिँ हिजोदेखि नै एकदम लोकप्रिय हुँदै आएको कार्यक्रम हो र एक किसिमले यो जमघट पनि हो।
हजुर हजुर हजुर
यो घाटो नाचको कारणले गर्दाखेरि हामी कतिपय बिछोडिएका देश परदेशका दाजुभाइ दिदीबहिनीहरू पनि एक किसिमले साङ्गठनिक रूपमा चाहिँ हामी एकबद्धता भयौँ अनि त्यो पनि एउटा रमाइलो क्षण हो, एउटा केही समयमा केही फड्को मारेको अवस्था पनि हो।
भयो। हजुर
र यो घाँटोको खोइ खाने चलनमा चाहिँ के छ भनेदेखि खोइ नखाँदै गर्दाखेरि अन्य गाउँको मान्छेले त ओहो भाङ्गेलीले त अथवा घाँटो नाच नचाएको गाउँले त भोज खुवाएन भन्छ र सुख र दुःख आफ्नो ठाउँमा छ।
हजुर
तैपनि हाम्रा म पछिका सम्पूर्ण दाजुभाइहरू सबै दाइ भाइ दिदी बहिनीहरू आमा बुवाहरू एकदम एक्टिभ हुनुहुन्छ, जागरुकता हुनुहुन्छ। त्यो अनुपातमा हामी सम्भवतः यही समयको पाबन्दीले गर्दाखेरि अब बर्खा पनि लाग्न लाग्यो, सम्भव भएसम्म यही जेठको 25-26मा नभए असारको 1-2 गतेतिर खाने चाहिँ सोच गरेका छौँ।
हजुर हजुर
र त्यसको लागि चाहिँ हाम्रो भोलि समीक्षा कार्यक्रम अथवा गाउँको एउटा मिटिङ छ, भेला छ, यही घाटो सम्बन्धी खर्च आय व्यय के कसो भयो र कसले के कति काम गरे गरेन, को कति खटे, त्यो आफ्नो आफ्नो।
हजुर हजुर हजुर
तर मलाई जहाँसम्म लाग्छ मेरो गाउँको दाजुभाइ दिदीबहिनी आमा बुवाले सबैले आफ्नो क्षेत्रबाट आफ्नो ठाउँबाट तन मन धनले अति सहयोग गर्नु, उहाँहरूप्रति चाहिँ म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद सोली राजा।